ल त दर्शकवृन्द, अहिले चाहिँ भने हामी यहाँनिर जस्ट यहाँ यति डरलाग्दो बदमास गरेको रहेछ कि अब कसले गरेको के हो त, अब हुनसक्छ नानीहरूले नै गरेको होला। ऐना चाहिँ एउटा ऐना पनि राम्रो छैन रहेछ। लु
छु लाके खोरा।
ल कस्तो लाग्यो त हौ खानासानाहरू?
हजुर, राम्रो लाग्यो खानासाना, एकदम मिठो छ एकदम। यहाँनिर आउनुहोस्, चपहरू खानुहोस्, मोमोहरू खानुहोस्।
ल कस्तो रहेछ भन्नु न। Welcome back Pasang Sherpa YouTube च्यानलमा तपाईँहरूलाई स्वागत गर्दै आजको हाम्रो सानो वकिङ हुनेछ। कहाँसम्म पुग्नेछौँ र कहाँबाट सुरु हुनेछ भनेर तपाईँहरूलाई भिडियोमा ल्याएर आउनेछु। अब हामी उकालो लाग्यौँ है।
उकालो छ यो सिँढी कमसेकम।
यहाँबाट चाहिँ कहाँ पुग्छ फेरि?
यहाँदेखि हामी चाहिँ सर्किट हाउस जाने आज।
फेरि यता पो जाँदैछ त उकालो।
अन्त यो बाटो माथि गान्धी रोड भएर निस्किने हो नि त।
ए हामी गान्धी रोड कहाँ निक्लिन्छ अब?
गान्धी रोड,
कुन ठाउँमा? गान्धी रोड त अब लामो छ, बजारदेखि लिएर जोरबङ्गलासम्म।
गान्धी रोड माथि गारगोल निक्लेर हामी तेर्सो तेर्सो उता जाने।
ओके ल साथीभाइ, उकालो चढ्दा चढ्दा आमा त्यहाँ तल सिँढी चाहिँ 160 सिँढी होइन कि 170 रहेछ। अहिले चाहिँ भने हामी यहाँनिर आइपुगिसकेको छौँ र यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ यो टावर भएको, टावरको एकदम फेदमा आइसकेको छौँ। ए यहाँ मन की बात भएको ठाउँमा आइसकेको छु र भाइहरूले नै हेर्दैछ। अब हामी चाहिँ यहाँबाट फेरि अझै उकालो जानु छ है। बाटो चाहिँ राम्रै रहेछ। ल साथीभाइ, अब चाहिँ भने हामी गान्धी रोड आइपुग्यो है। अब यो बाटो अहिले चाहिँ भन्नुपर्दा पानी परेको छैन, अघि चाहिँ हल्का पानी पर्नु खोज्दै थियो र अहिले चाहिँ हामी जाँदैछौँ। यहाँ अब बाटोहरू बनिँदो रहेछ।
ऊ यहाँ रहेछ बेला हो,
आम्बो यहाँ मजाको फुलहरू क्या, बाफ्रे क्या दामी। ल साथीभाइ, यहाँनिर अहिले हामी घुम्दै घुम्दै यहाँनिर आइपुग्यौँ र यहाँनिर एउटा मजाको फुल पछि फुलेपछि मजाको हुने रहेछ। अहिले चाहिँ हामी मेमेको गुम्बामा आइपुग्यो, पेमा छोलिङ गुम्बा। यताबाट पो आयो त। ए आमा, यिनीहरू घर घर जानु छ है। भोलेनाथ त सिधै घरभित्र पस्यो त फेन। छैन महादेव मान्छे छैन त्यहाँ, मान्छे छैन, घर घर पस्दैछ। अहिलेसम्म चाहिँ हामी एनडिए स्कुलको त्यहाँनिर पुगिसकेको छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एनडिए स्कुलको बोर्ड, यहाँनिर गेट हो। र यहाँनिर चाहिँ अहिलेसम्म चाहिँ पानी परेको छैन रहेछ। अलि अगाडि चाहिँ पानी परेको थियो रहेछ, बाटोहरू एकदम पुरा पानी पानी छ। अहिले चाहिँ ठिकै छ, पानी चाहिँ धन्न छाता खोल्नु परेको छैन। हिँड्दैछौँ हामी, जाँदैछौँ। अहिले चाहिँ भने हामी वेस्ट पोइन्ट स्कुलको चाहिँ ठिक्कै माथिल्लोपट्टि आइसकेको छौँ र अब चाहिँ भने हामी जानेछौँ यो माथिल्लो बाटो। अब हामी यो माथिल्लो बाटो जानुपर्छ। माथिल्लो बाटो सिधा गएर चाहिँ अहिले यो जुन चाहिँ वेस्ट पोइन्ट स्कुल भनेर सबैले पहिले चिन्थ्यो, तर अहिले अब यसको चाहिँ स्कुलको यही पालिदेखि 2025 देखि चाहिँ नाम चेन्ज भएर नारायणा भएको छ। वेस्ट पोइन्ट नारायणा स्कुल भयो र यहाँनिर पुरा यो भइरहेको छ। त साथीभाइ हो, अहिले चाहिँ भने हामी यो माथि कोतवाली वेस्ट पोइन्टको उकालो चढेर चाहिँ कोतवाली भन्ने ठाउँमा पुग्यो र कोतवालीबाट यहाँबाट अब यो बाटो उकालो गयो भने चाहिँ आर्मीको क्यान्टनमेन्ट एरिया रहेछ, तर हामी उकालो चाहिँ जाँदैन। अब हामी जानु छ यो बाटो भएर, तपाईँहरूलाई देखाउँदैछु है त, पिस प्यागोडा भएर यो बाटो जाने हो है, यताबाट जाउँ है। अब आर्मीकोमा जाने कुरा आएन हामी। ल साथीभाइ हो, अब हामी एकैचोटि तपाईँहरूलाई पिस प्यागोडा पुगेर फेरि भेट्नेछौँ। यो भित्र जापानिज टेम्पलको पिस प्यागोडाको त्यहाँनिर आइपुग्दाखेरि चाहिँ एउटा दुई तिनवटा बिल्डिङहरू भेटाएँ कि आमामा, यो बिल्डिङहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो सरकारी बिल्डिङ आर्मीको होला सायद, किनभने यो आर्मी एरिया पर्छ, क्वार्टरहरू। तर यहाँ यति डरलाग्दो बदमास गरेको रहेछ कि अब कसले गरेको के हो त, अब हुनसक्छ नानीहरूले नै गरेको होला। ऐना चाहिँ एउटा ऐना पनि राम्रो छैन रहेछ लु है भएन। आमामा, यस्तो डरलाग्दो ड्यामेज गरेको र मान्छे पनि कोही बस्दैन रहेछ, खिड्कीहरू पनि भत्किरहेको, एकदम पुरानो बिल्डिङ रहेछ।
घर चाहिँ जस्तोको त्यस्तै बिल्डिङ।
बिल्डिङ चाहिँ बिचमा एकपल्ट कहिले गरेको थियो होला, मेन्टेनेन्स गरेको थियो होला, तर अब बस्ने चाहिँ कोही छैन रहेछ। त्यसले गर्दा पुरा एकदम भूतबङ्गलो भइरहेको रहेछ। आमा डरै लाग्दो है, राति हुँदा डरै लाग्दो रहेछ नि हौ। बिल्डिङ त तिनवटा चारवटा रहेछ नि त। ल यस्तो रहेछ यहाँनिर चाहिँ यो आर्मीको कम्पाउन्डभित्र। अब ऐना त एउटै छैन त भेना।
बिल्डिङ त अझै पनि सोलिड छ नि है,
हजुर हजुर, सोलिड छैन बिल्डिङ यहाँ, सरकारी भएर है भेना विशेष। अब यो एरियामा चाहिँ मिलिट्री एरिया पर्यो, त्यसले गर्दाखेरि कसैलाई माथितिर नआइदिनु, एन्ट्री छैन र फोटोग्राफी नगर्नु र ड्रोनहरू नउडाउनु भनेर चाहिँ रहेछ यहाँनिर। यो चाहिँ भन्नुपर्दा एक्ज्याक्ट जापानिज टेम्पलको चाहिँ जस्ट पछाडिपट्टिको र यो आर्मी एरिया पर्छ। तर यो चाहिँ हामी यहाँनिर अब चाहिँ जापानिज टेम्पलको मुनिपट्टि आइसकेको छ र जापानिज टेम्पलको यहाँ माथि देख्दैछ यो स्तूपाहरू। तर अहिले हामी भन्नुपर्दाखेरि यो चाहिँ टेम्पलको जस्ट बाहिरपट्टि हो, यो कम्पाउन्डदेखिको बाहिरको एरिया हो। यो चाहिँ फुटपाथ, मान्छेहरू हिँड्नुको लागि, लोकल मान्छेहरू हिँड्नुको लागि बाटो र मजाको फुलहरू फुलेको रहेछ यहाँतिर। सफा चाहिँ सफा रहेछ यो एरिया पनि। र यहाँबाट पर देख्दैछ टेम्पल है। अहिले टुरिस्टहरू पनि कम्ती छ, सिजन कम्ती छ, त्यसले गर्दाखेरि अब यहाँनिर भेनाले पनि फोटो खिच्दैछ। अब के को फोटो खिचेको त्यो थाहा भएन, भिडियो गरेको होला सायद। अब चाहिँ हामी यो बाटो सर्टकट जाँदैछौँ र यहाँनिर मुनि चाहिँ यस्तो छ, तातो तातो हुँदैछ अहिले चाहिँ, पानी परेको छैन। अब चाहिँ हामी गाडी जापानिज टेम्पलको गाडी पार्किङ गर्ने ठाउँमा पुग्न आँटिसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि यता चाहिँ माथि चाहिँ यस्तो छ। ल टेम्पलभित्र भेनाले पर्खिरहेको छ। म त खुट्टा जुका पसेको जस्तो लाग्यो नि त, त्यो भएर त त्यहाँनिर जाउँ। यहाँबाट हेर्दाखेरि तपाईँको पछाडि चाहिँ यस्तो छ, टुरिस्टहरू अलिअलि रहेछ, कम्ती। ल साथीभाइ, अब हामी जापानिज टेम्पलको एकदम मेन गेटमा आइपुगिसकेको छौँ र यहाँनिर भित्र चाहिँ जाँदैन, किनभने भित्र त अस्ति गइसकेको छु मैले, भित्रको भिडियो अस्ति ल्याइसकेको छु, त्यसले गर्दाखेरि बाहिर बाहिर। अब हामी सिधा जानेछौँ बजारपट्टि है, बजारपट्टि जाउँ होइन, सर्किट हाउस जाने हो पहिला, त्यसको बादमा यो के भन्छ आज बिहिबार हो, बिहिबार गोर्खाहाट के हुँदैछ कसो हुँदैछ, गोर्खाहाट पनि एक झलक जाउँ होइन कि के गर्नु।
सर्किट हाउस जानुपर्छ जानुपर्छ।
ल साथीभाइ, अहिले हामी घुम्दै घुम्दै यहाँनिर आइपुगिसकेको छु र जापानिज टेम्पलको मेन गेटमा। अब चाहिँ सर्किट हाउस जानेछौँ।
हो नि। अहिले चाहिँ भने हामी घुम्दै घुम्दै यहाँनिर यो बोस इन्स्टिच्युट र अर्किड रिसर्च सेन्टरको त्यहाँनिर आइपुगिसकेको छौँ। र यो हावा घरबाट चाहिँ यो चाहिँ लालकोठी जाने र यो सेन्ट पल्स जाने उकालो, यो माथि चाहिँ सेन्ट पल्स पऱ्यो र यो हावा घर यो एरियाबाट चाहिँ यहाँ वेदर राम्रो हुनु हो भने चाहिँ यो रुखको पछाडि चाहिँ मजाले हिमालहरू देख्थ्यो। अब यो पहिला चाहिँ यहाँनिर पुरानो घरहरू थियो, यसलाई तोडेर यस्तो बनाएछ। अहिले चाहिँ यहाँ कसले बनायो त्यो थाहा भएन, तर यहाँबाट भ्यूहरू चाहिँ दामी देख्थ्यो। वेदर क्लियर भयो भने चाहिँ एकदमै दामी देख्छ यहाँबाट भ्यूहरू चाहिँ। र अहिले त अब निकै गाउँहरू बढ्यो है। भेनालाई चाहिँ टोइलेट पारेर पिसाबले साह्रो पारेर गएको भित्र। ल साथीभाइ, अब हामी फेरि सर्किट हाउस आएर पनि अब यहाँनिर अलिकति ओह्रालो जानुपर्ने भयो है, किनभने यहाँ भेनाको कामले गर्दाखेरि यो हामी चाहिँ जानुपर्ने भयो यहाँ तल है। अब यहाँनिर अब गाडीलाई हो भने चाहिँ वान वे लाग्छ हो, गाडीलाई चाहिँ यसरी कहाँ कहाँ जाने कुन कुन गाडीलाई लाग्छ वान वे भनेर चाहिँ तपाईँलाई यो देखाइदिएँ। यहाँबाट चाहिँ सिधा यो माथिल्लो बाटो गयो भने चाहिँ जोरबङ्गला आइएनए बाइपास। हामी चाहिँ आउनु चाहिँ यही बाटो भएर आएको यो अघि कि, अब चाहिँ उहाँ तल जानुहोस् हौ। अहिले चाहिँ हामी घुम्दै घुम्दै दुई भाइ है क्यापिटल टावरको त्यहाँनिर आइपुगिसकेको छौँ। र अब चाहिँ हामी एकछिन जानेछौँ। आज बिहिबार गोर्खाहाट के कसो रहेछ त्यो पनि अलिकति ल्याउनेछु भिडियोमा, हेर्दै गर्नु होला। अहिले चाहिँ भने हामी गोर्खेहाट आइपुगिसकेको छौँ र आज बिहिबार। र गोर्खेहाट चाहिँ पहिला चाहिँ तल बजारमा मात्रै उसमा एमपी रोडमा मात्रै हुन्थ्यो भनेदेखिलाई अहिले चाहिँ यहाँबाट जुन हेडन हलको यहाँ छेउबाट यहाँबाट नै सुरु भइसकेको रहेछ।
ओरेन्ट उकालो भयो।
यो चाहिँ भन्नुपर्दा ओरेन्टको उकालो अम्बो यहाँबाटै भइदिएको है। ए यहाँतिर पनि पुरै रहेछ हेर, सुकुटी के को मासु रहेछ, फाक्सा होला यो त, के को मासु होला यो?
यो उयो लाङ्साको।
लाङ्सा कसरी किलो होला?
यो 1300 रुपियाँ केजी, यो पनि 1300 रुपियाँ केजी छ।
ए यो चाहिँ फाक्सा है,
हजुर, यो फाक्सा हो।
1300 रुपियाँ किलो।
लानुहोस्।
अब आयो सबभन्दा पहिला सुरु भयो लाङ र फाक्सबाट र डल्लेहरू आइसकेको छ हामी अब। ल आजको अपडेट, आज हामी किनभने हिँडेर आएको कि थाकिरहेको छ त्यतिले त्यसले गर्दाखेरि जस्ट अब अपडेट चाहिँ तपाईँहरूलाई ल्याएर आउने नै छु भनेर चाहिँ आउँदैछु।
कहाँसम्म रहेछ?
र पर चाहिँ यो तामाहरू पनि आउनु थालेको छ।
यताबाट उयो
सब्जी किन्नु लु बिहान किनिहालौँ त, उता उता हेरौँ न।
मासु बिग्रेर गएको नि।
अब यहाँनिर निकै बढेको छ। यो चाहिँ न्यु डिस्को तेर्सो हो, फर्स्टमा चाहिँ एमपी रोडमा मात्रै थियो र अहिले चाहिँ भने यहाँनिर बढेर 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 यो गोर्खे हाटले चाहिँ निकै पिकअप लिएको छ। यहाँ चाहिँ रहेछ भैँसीको सुकुटी, यहाँ भैँसीको यो लाङ्साको सुकुटी रहेछ सायद, र यहाँ फाक्सा र यो चाहिँ भैँसीको है।
हजुर, भैँसीको 1600 रुपियाँ केजी।
कसरी किलो भैँसीको चाहिँ? यो
यो 1300 रुपियाँ केजी। त्यो पनि 1300 है।
स्यासिर चाहिँ
सासी 100 रुपियाँ पावा।
100 रुपियाँ। यो चाहिँ कहाँबाट ल्याउनु भएको?
यो जोरबङ्गलाबाट।
जोरबङ्गलाबाट। अहिले भन्नुपर्दा हाम्रो साथीको यहाँनिर हुँदैछ फेरि मजाको। अहिले गोर्खे हाटमा चाहिँ निकै भिडभाड हुन्छ, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। उफ भयो भने हिँड्दो रहेछ यहाँनिर।
अहिले चाहिँ भने यहाँनिर आम्बो निकै भिड छ नि यहाँ, हेर्नुहोस् त। चाहिँ के छ स्पेसल? ल ओके बाई बाई।
ल
ल
गोर्खे बजारमा हामीहरू आएको छु लाखे खोरा।
ल कस्तो लाग्यो त हौ खानासानाहरू?
हजुर राम्रो लाग्यो खानासाना, एकदम मिठो छ एकदम। यहाँनिर आउनुहोस्, चपहरू खानुहोस्, मोमोहरू खानुहोस्।
ल बनाउने मान्छेहरू पनि त राम्रै छ। कालिम्पोङको आइटमहरू यहाँ हुँदैछ, पाउँदैछ साथीभाइ, आउनु पऱ्यो तपाईँहरू पनि आएर खाइदिनु होला। ल अब भेनाले आज चाहिँ वाचिपा ट्राई गर्ने अरे। ल खानु छिटो। कस्तो छ? र साथीभाइ आज चाहिँ भने मेरो भेनाले लजाइ लजाइ भए पनि वाचिपा खानु आइपुगेको छ साथीभाइ हो। र म पनि ट्राई गर्दैछु के कसो रहेछ, अब टेस्ट गरेर बताउने छु है त। ट्राई गर्नु नि, अचार हालिदिनु, टेस्ट गरेर भन्नुहोस् नि। राम्रै छ। दिदीलाई मन पराउनु भएछ, अझै थपेर खानु हुँदैछ। ठिकै छ, ठिकै छ, खानु। हजुर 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 हजुर, मलाई पनि मन पर्यो। सिस्नोको मोमो ट्राई गर्नु पर्यो भनेर चाहिँ यहाँनिर अब पर्खिरहेको छु। ल साथीभाइ, आज चाहिँ म सिस्नोको मोमो ट्राई गर्दैछु र यहाँनिर गोर्खे हाटमा। दिदी एउटा ट्राई गर्नुहोस् है। दिदी 100 रुपियाँ फर्काइदिनु न।
यो पपया, यो चाहिँ मिक्स फ्रुट, यो कस्टर्ड।
ल पपायाको चाहिँ मलाई चाहिँ पपायाको दिनु भएन।
मलाई त्यो अर्को दिनु, त्यो अर्को चाहिँ कुन चाहिँ हो?
यो मिक्स हो, मिक्स लिनु।
मिक्स चाहिँ के के मिक्स हो त्यो?
मिक्स चाहिँ सबै फ्रुट्स हाल्नुपर्छ, खालि पपया चाहिँ हाल्दैन त्यसमा चाहिँ।
पपाया। ल भाइ, केही मिक्स गरेको छैन यसमा चाहिँ। ए राम्रै रहेछ। कस्तो रहेछ भेना?
मिठो।
तपाईँले मिक्स खाएको है? देखाउनुहोस् त। ल ओके।
यहाँनिर अब ल यता केराको पत्ताको मोमो खाने हाम्रो साथीले। पर्खिनु पऱ्यो, तातो तातो हुँदैछ त अन्त, तातो तातो हुँदैछ।
कति 5 मिनट?
हाम्रो बाजेलाई तातो।
मेरो थियो नि झोलामा।
के के हालेर बनाएको भनिदिनु नि त्यहाँनिर।
यसमा?
हजुर।
यसमा तपाईँको घिउ हुन्छ, दुध, अन्डाहरू हालेर बनाएको हुन्छ हो।
हजुर।
यसमा पनि बाहिरको चाहिँ यो सेम हो, तर भित्र हालेको चाहिँ तपाईँको घिउ र चिनी हालेको हुन्छ। ल यो ग्यादन नप्चु हो, यो ग्यादन निसु, यो टेसी फाले,
150, 120।
यो सुप हाले।
ल साथीभाइ, अब 2 प्याकेट उठायो हामीले है, ट्राई गर्ने हो घरमा गएर। लौ त साथीभाइ, अब हामी गोर्खे हाट पनि घुमिसक्यौँ, खानेकुराहरू पनि खाइहाल्यौँ हो। के के छ, के पाउँछ, कसो रहेछ त्यो एकदम अहिले त एकदमै ज्यादा भिडको साथमा बढेको रहेछ है। भेना कस्तो लाग्यो आज गोर्खे हाट?
आजको गोर्खे हाट ठिकै लाग्यो, पानी पनि परेन, यो चाहिँ राम्रो भयो होइन?
मजाको भयो है आज।
एक प्रकार राम्रो भयो।
ल राजु पनि आउँदै रहेछ, कस्तो लाग्यो राजु गोर्खे हाट? ल त साथीभाइ हो, आज हाम्रो गोर्खे हाट यति नै रहनेछ।